नमस्ते सबैजनालाई। चैत 8 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 54.51 अङ्कले बढेको छ। 1.89%ले मार्केट आज बढेको छ। 2931.55मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 23 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट बढ्दै गर्दा टर्नओभर बढ्नु भनेको निकै पोजिटिभ कुरा हो र बिग मनीहरू नै लागिरहेछ भन्ने कुरा हामीलाई मार्केटले थाहा दिन्छ। एडभान्समा 183वटा कम्पनीहरू बढिरहेछ भने डिक्लाइनमा 73वटा कम्पनीहरू घटेको छ र अनचेन्जमा 8। टप गेनरमा सिआरबिएल, एसएबिबिएल, आरएसएमएल, अभियान, एसओएचएल देखिन्छ। टप लुजरमा एसएमएचएल, एसएएल, पिएचसिएल, जिएचएल देखिन्छ। टप टर्नओभरमा केबिएल, एनएचपिसी, शिवम, एनजिपिएल, एचडिएचपिसी देखिन्छ। टप भोल्युममा केबिएल, एचडिएचपिसी, एनएचपिसी, एकेजिसिएल, बिएचएल देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्नुपर्दा के छ त सिनारियो भन्दा ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स सबैभन्दा धेरै बढ्नेमा होटल एन्ड टुरिज्म देखिन्छ, लाइफ इन्सुरेन्स, त्यसपछि माइक्रो फाइनेन्स सबैभन्दा धेरै बढ्नेमा माइक्रो फाइनेन्स र अरू ट्रेडिङ नेगेटिभ, अरू सबै पोजिटिभ छ। हाइड्रो पावर सेक्टरमा आज सप्लाई जोनको एरियामा छ। यो एरियामा केही प्रफिट बुकिङ हुनसक्छ। यो एरियामा अलर्ट हुनु होला। स्ट्राटेजीले सेल दियो भने सेल गर्नु होला भनेको थियौँ। हाइड्रो पावर सेक्टरमा धेरै बढेको स्टकहरू अलिअलि प्रफिट बुक गर्नुभयो भने पनि त्यसमा त्यति धेरै टेन्सन लिनु पर्दैन। ब्रेकआउट गर्यो, सस्टेन गर्यो भने रिइन्ट्री गर्दा पनि हुन्छ। यो एरियामा ट्र्याप हुनसक्छ। सप्लाई जोन ब्रेक गरिदिने, त्यो एरियामा रिटेलरहरू आएर बाई गर्छ, त्यो एरियामा ट्र्याप गर्न सक्ने चान्सेस हुन्छ हाइड्रो पावर सेक्टरमा। त्यो एरियामा आफ्नो स्ट्राटेजी सुपर 10, एमएसिडी, आरएसआई जुनसुकै स्ट्राटेजीले पनि सानो टाइम फ्रेम 1 एचमा हाइड्रो पावरमा सेल दिन्छ भने सेल गर्नु होला भनेको थिएँ। सेल दिएको स्टकहरूमा सेल पनि गर्नुभयो होला है। नेप्सेको कुराकानी गर्नुपर्दाखेरि नेप्सेमा टर्नओभर राम्रो आइरहेछ, टर्नओभर राम्रो आइरहेछ है। यो टर्नओभरले मार्केटलाई 3000सम्म जान सक्ने सिनारियो देखिरहेछ। 3000देखि 3050मा एउटा स्ट्रङ सप्लाई जोन छ, त्यो एरियाबाट मार्केटले रिजेक्सन खान सक्ने चान्सेस छ र अलिकति मार्केटमा डाइभर्जेन्स भ्यालिड त भएको छैन, अलि आरएसआईमा अलिकति डाइभर्जेन्स देखिन खोजिरहेको जस्तो देखिन्छ, तर भ्यालिड चाहिँ भएको छैन। आरएसआईमा डाइभर्जेन्स देखिने बित्तिकै एक्जिट गरेर भाग्ने नै होइन। भ्यालिड भइदियो भोलिका दिनमा सानो टाइम फ्रेममा 1 एचहरूमा हाम्रो स्ट्राटेजीले सेल दियो भने सेल गर्ने। यो एरियामा डाइभर्जेन्स देखिने बित्तिकै बेचेर भागिहाल्ने होइन। डाइभर्जेन्स भ्यालिड पनि भएको छैन है। भ्यालिड हुनलाई डाइभर्जेन्स तलतिर फर्केको पनि हुनुपर्छ। अहिले चाहिँ भ्यालिड भइसकेको छैन। जब भ्यालिड हुन्छ अथवा स्ट्राटेजीले सेल दिन्छ भने सेल गर्ने, स्ट्राटेजीले सेल दियो कि दिएन हेरौँ एकचोटि। यो एरियामा मार्केटमा हामीले 1 एचमा हाम्रो कुन एरिया हो त भन्दाखेरि हाम्रो यो अर्डर ब्लक हो है। Last buying candle before impulsive down, त्यसलाई हामीले अर्डर ब्लक भन्छौँ। यो अर्डर ब्लकबाट मार्केटले रिजेक्सन खाएको छ है। सानो टाइम फ्रेममा यो एरियाबाट मार्केटले रिजेक्सन खाएको छ, तर हाम्रो स्ट्राटेजीले सेल दिएको छ भने सेल गर्छौँ, सेल दिएको छैन भने हामीले सेल गर्दैनौँ है। यो एरियामा एउटा इन्डिकेटर लगाउन सक्नुहुन्छ सुपर 10 भनेर। लगाउने कसरी? इन्डिकेटरमा जाने, सुपर 10 भनेर लगाउने। यसको सेटिङ 10/2 छ, लेन्थलाई 10 राख्ने, फ्याक्टरलाई 2 गरिदिने, तर स्टकमा नेप्सेमा होइन है। मैले इक्जाम्पलका लागि नेप्सेमा देखाइरहेको छु। जबसम्म यसले सेल दिँदैन तबसम्म सेल गर्नु पर्दैन। एकदम सर्ट स्विङवालाले 1.5 पनि गर्न सक्नुहुन्छ फ्याक्टरलाई, 1.5 भन्दा तल चाहिँ नजानु होला, किनभने यसले कहिलेकाहीँ हाम्रो र्याली पनि छुट्छ। 1.5ले नै सेल दियो भने सेल गर्नुहोस्, 1.5ले सेल नदिँदासम्म सेल नगर्नुहोस्, अथवा 10/2लै नै लगाउँदा पनि हुन्छ। अर्को सजिलो स्ट्राटेजी, यो गाह्रो भयो भन्नुहुन्छ भने अर्को सजिलो स्ट्राटेजी आरएसआई लगाउनु। आरएसआईको सेटिङमा गएर के गर्नुहोस् त भन्दा स्टाइलमा गएर स्मुथ एमएलाई इनेबल गरिदिनु। यो स्ट्राटेजीले अहिलेसम्म सेल दिएको छैन, सेल दियो भने गरौँला। यो एरियामा के छ त आरएसआईले अलिकति मोमेन्टम लुज गर्न खोज्या हो कि जस्तो देखिन्छ, तर कन्फर्मेसन अझै भएको छैन है। भोलिका दिनमा डाइभर्जेन्स देखियो, स्ट्राटेजीले सेल दियो भने त्यो एरियामा प्रफिट बुक गर्नु होला। स्पेसली धेरै बढेको हाइड्रो पावर सेक्टर सप्लाई जोनमा छ। माइक्रो फाइनेन्समा आज राम्रो देखिया छ है। माइक्रो फाइनेन्स सेक्टरमा हामीले आजको कुराकानी गर्छौँ भने माइक्रो फाइनेन्स सेक्टरमा भोल्युमहरू आइरहेछ। माइक्रो फाइनेन्स सेक्टर नबढेको 700-800को माइक्रो फाइनेन्स सेक्टरहरू वाच गर्न सक्नुहुन्छ। भोल्युमहरू आइरहेछ। माइक्रो फाइनेन्स सेक्टरमा मोमेन्टम आउन सक्ने चान्सेस छ। आरएसआई पनि 60 भन्दा माथि लागिरहेछ। अब वाच लिस्टको लागि कस्तो स्टक हेर्ने त 500-600 700-800को माइक्रो फाइनेन्स हेर्दा बेटर हुन्छ। हामीले 2-3 हप्ता अगाडि एउटा बाई गराएको थियौँ है। यो हालचाल बाई गराएको चाहिँ होइन, 2-3 हप्ता अगाडि यो एरियातिर बाई गराएको, यो एरियामा हामीलाई टाइम लगायो, 3-4 हप्तै लगायो होला, तर हामीलाई कति पर्सेन्ट गेन दियो त? हामीले बाई गरेर होल्डै गर्न सक्दैनौँ कि। मेन प्रब्लम के हो त भन्दाखेरि बाई गऱ्यौँ, यो एनआइसिएल बिएसएल बाई गऱ्यौँ, अब जेएनजीवाला स्टक पड्क्या पड्की छन्, हाइड्रो पड्क्या पड्कै छ, यो स्टक मरिगए पर्दैन। यो बेचेर अब यो एरियातिर यो बेचेर हाइड्रोतिर सिफ्ट गऱ्यौँ, हाइड्रो घट्न थाल्यो, यो बढ्न थाल्यो। त्यही भएर एउटै स्टकमा बस्दा पनि खासै फरकै पर्दैन कि डिमान्ड जोनमा छ भने एउटै स्टकमा बस्दा पनि खासै फरक पर्दैन। यो हाम्रो स्टप लस पनि बिलो गएको छैन, 535 बिलो गयो भने बेचिदिने भनेको थियौँ। यो एरियामा सेल साइड लिक्विडिटी ल्याएको थियो, अर्डर ब्लकबाट मार्केटले फर्केको थियो, अनमिटिगेटेड अर्डर ब्लकबाट मार्केट पोजिटिभ हुन्छ भने त्यो एरियामा साइडवेज बसेर जान सक्ने चान्सेस हुन्छ। बाई गराएको एरिया यही होला, यो एरियाबाट यहाँ गर्दाखेरि हामीलाई 24%को गेन दिएको छ। एकै महिना लगाए पनि 24%को गेन दिनु भनेको त धेरै राम्रो कुराकानी हो। यो एरियामा भोल्युम पनि आइरहेछ, अझै माथि जान सक्ने चान्सेस भयो, यसमा राम्रो मुभ आउन सक्ने चान्सेस छ। केही करेक्सन हुन्छ भने बाईको लागि हेर्नु होला, भोलिका दिनमा करेक्सन हुन्छ भने चाहिँ 600देखि 625सम्म हजुरहरूले बाई पनि गर्न सक्नुहुन्छ है यो स्टक पनि। र अर्को स्टक वाच लिस्टको लागि जस्तै एनएचपिसी किन बढ्यो त भन्दाखेरि यो एरियामा लङ कन्सोलिडेसन, यो एरियामा एकुमुलेसन, म्यानुपुलेसन, त्यसपछि बढ्यो। जस्तै अर्को एसएचएचएल जहिले पनि लङ कन्सोलिडेसन, म्यानुपुलेसन, रिटेलरको कित्ता खोस्यो, त्यसपछि के भयो त? त्यसपछि बढ्यो। अब यो एरियाभन्दा माथि गएर लिक्विडिटी लिएर रिटेलरलाई ट्र्याप गर्न सक्ने चान्सेस हुन्छ। यो एरियामा स्ट्राटेजीले सेल दियो भने सेल गर्ने, नभए पनि गर्नु पर्दैन। एसएचएचएल पनि हामीले यो एरियालाई ब्रेक गरिसकेपछि यो एरियामा बाई गराएको थियौँ, हजुरहरूले होल्ड गर्नुभयो, गर्नु भएन, बेच्नुभयो, I don't know, थाहा छैन, तर ग्रुपमा हामीले 3-4 हप्ता अगाडि नै हामीले वाच लिस्टको लागि दिएका थियौँ। यो एरियामा लङ कन्सोलिडेसन, यो एरियालाई ब्रेक गरिसकेपछि यो एरियामा लिक्विडिटी लिएको, रिटेलरको कित्ता खोसेको भन्छौँ। यो डटवाला ट्रेन्ड लाइन भन्दा पनि बिलो गयो, तर क्विक फर्क्यो भने चाहिँ यो के हो त? लिक्विडिटी लिनलाई गएको, कित्ता नपुगेर रिटेलरसँग कित्ता खोस्नलाई गएको हो भनेर यो एरियामा हामीले बाईको लागि वाच लिस्टको लागि दिएका थियौँ। अर्को एकेजेसिएल किन बढ्यो, एकेजेसिएल किन बढ्यो भनेर हेर्ने हो भने यो एरियामा कति टाइम एकुमुलेसन भएको छ त भन्दा लगभग लगभग 1-2 वर्ष कति यो एरियामा 24देखि 25 लगभग लगभग 1 वर्ष एकुमुलेसन, यो एरियामा म्यानुपुलेसन रिटेलरको कित्ता खोसेको छ, म्यानुपुलेसन हुँदा लो भोल्युम, त्यसपछि मार्कअप, अब चाहिँ डिस्ट्रिब्युसन हुनसक्छ। जहिले पनि सबै स्टकहरू सबै स्टकहरू के हुन्छन् त भन्दा अपरेटेडै हुन्छन्। कुनै एकुमुलेसन फेजमा हुन्छ, कुनै मार्कअप फेजमा हुन्छ, कुनै डिस्ट्रिब्युसन फेजमा हुन्छ। हामीले जहिले पनि एकुमुलेसन फेजमा भएको स्टकलाई पिक गर्ने हो, मार्कअपमा होल्ड गर्ने हो, डिस्ट्रिब्युसन फेजमा हामीले बेच्ने हो। यो के छ त भन्दाखेरि अब डिस्ट्रिब्युसन हुन सक्ने चान्सेस हुन्छ। यो एरियामा एकुमुलेसन, त्यसपछि बढ्यो, यो एरियामा ग्रिन क्यान्डलमा हामी इन्ट्रीको लागि हेर्न सक्थ्यौँ। यो एरियामा हामीलाई कति दियो त? लगभग लगभग 95%को गेन दियो। अब चाहिँ हामी एक्जिटको लागि हेर्दा बेटर हुन्छ है। अब वाचलिस्टको लागि कस्तो स्टक हेर्ने त भन्दा अब यस्तै टाइपको प्याटर्न भएको नबढेको स्टकहरू हेर्नुहुन्छ भने बाई सेल रिकमेन्डेसन चाहिँ होइन है, यो बाई सेल रिकमेन्डेसन होइन वा यो एजुकेसन पर्पजको लागि मात्रै लिनु होला। तर यसमा के छ त? एनएचपिसी, एकेजेसिएल, एसएचएचएल जस्तो हामीलाई 70-80% गेन दियो नि, त्यो सेम प्याटर्न यो स्टकमा पनि देखिएको छ है। यो एरियामा कति लाग्यो? एक वर्ष लगभग लगभग कति लगभग लगभग 7-8 महिना लगाएर यो एरियामा एकुमुलेसन, यो एरियामा म्यानुपुलेसन, यो एरियामा म्यानुपुलेसन म्यानुपुलेसनमा लो भोल्युम, त्यसपछि पोजिटिभ हुँदाखेरि एभरेज भोल्युमभन्दा माथिको भोल्युम, एकुमुलेसन, म्यानुपुलेसन, त्यसपछि पोजिटिभ भएको छ। यो एरियामा केही करेक्सन हुन्छ भने यो एरियामा अलिकति बाई गर्नलाई माथि रिस्क रिवार्ड रेसियो मिल्दैन, केही करेक्सन हुन्छ भने यो स्टकलाई पनि हेर्न सक्नुहुन्छ। बेस्ट बाई जोन चाहिँ हाम्रो 455तिर हुन्छ, तर 455 आउन सक्ने चान्सेस कमै छ, अलिकति माथि नै खाँदा पनि बेटरै हुन्छ है। रिस्क रिवार्ड रेसियो मिल्छ। हामीले अहिलेलाई यो एरियासम्मको टार्गेट राख्न सक्छौँ, 625सम्मको एउटा टार्गेट राख्न सक्छौँ। सेटअप यसमा पनि राम्रै छ है। वाचलिस्टको लागि माइक्रो फाइनेन्स नबढेको, माइक्रो फाइनेन्स नबढेको, डिमान्ड जोनमा भएको सोना भइहाल्यो, यस्तो स्टकहरू डेभलपमेन्ट ब्याङ्क 400-500को भन्दा बिलोको डेभलपमेन्ट ब्याङ्कहरू वाच गर्न सक्नुहुन्छ। टुप्पोमा पुगेको स्टकमा नफस्नु होला, डिमान्ड जोनमा भएको स्टकहरू बाई गरेर छोडिदिनु भयो, चकचक चकचक गर्नु भएन भने चाहिँ त्यो ढिला चाँडो माथि जाने नै हो, 30, 40, 50, 60% रिटर्न दिने नै हो। त्यही भएर एउटै स्टक अथवा दुई तिनवटा स्टक डिमान्ड जोनमै छ भने त्यस्तो स्टकहरू बाई गरेर होल्डै गर्दा पनि हुन्छ, टुप्पोमा पुगेको स्टकहरूलाई ट्रेड मात्रै गर्न मिल्छ है, त्यो तरिकाले गर्दा बेटर हुन्छ। नेप्सेको कुराकानी भइहाल्यो। वाचलिस्टको लागि सेक्टर मा हाइड्रो पावर सेक्टर अलिकति सप्लाई जोनमा छ, हाइड्रो पावर सेक्टरबाट अलिकति अलर्ट हुनु होला। अरू सेक्टर ठिक ठिकै छ, ब्याङ्किङहरूमा पनि केही सानो करेक्सन हुन सक्ने चान्सेस हुन्छ। हाइड्रो पावर सेक्टरको विकलीमा हेरौँ एकचोटि, विकलीमा सिनारियो के हो त भन्दा यो सप्लाई जोन है, हाइड्रो पावर सेक्टर यो एरिया एउटा सप्लाई जोन हो, रिजेक्सन खायो। यो एरियामा बुलिस माराबुजु क्यान्डल, दोस्रो दिन सुटिङ स्टार टाइपको क्यान्डल। यो एरियामा के छ त? बिग भोल्युम, तलपट्टि बिग भोल्युम। अब फेरि यो एरियामा सप्लाई जोन, यो एरियामा के छ त? बुलिस माराबुजु टाइपको क्यान्डल, त्यसको अर्को दिन यो एरियामा बिग भोल्युम, यो एरियामा बिग भोल्युम छ। फेरि बढेर माथि गयो सप्लाई जोन, सप्लाई जोनमा यो एरियामा के छ त? अलिकति भोल्युम बढिरहेछ। अब फेरि बढेर यो एरियामा गयो, यो एरियामा के छ त? तलपट्टि बिग भोल्युम। यो एरियामा पनि के छ त? सप्लाई जोन बिग भोल्युम। यो एरियामा ब्रेकआउट गरेर सस्टेन गर्छ, लगभग लगभग 4000 भन्दा माथि नै सस्टेन गर्छ र टर्नओभरहरू पनि राम्रो आउँछ भने चाहिँ हाइड्रो पावर सेक्टरको टार्गेट चाहिँ लगभग लगभग 5800 जति हुन्छ। ब्रेकआउट गर्न सक्दैन भनी चाहिँ के करेक्सन हुन सक्ने चान्सेस हुन्छ। करेक्सन कहाँसम्म आउला त भन्दाखेरि हामीसँग 3500देखि 3600सम्म एउटा करेक्सन गरेर फेरि जान सक्ने चान्सेस हुन्छ। कुनै पनि सपोर्ट होस् अथवा रेसिस्टेन्स होस्, प्राइसले बारम्बार प्राइस ठोक्किन्छ भने फाइनली ब्रेकआउट नगरी सुक्खै छैन भन्ने हुन्छ। हाइड्रो पावर सेक्टरमा टर्नओभरहरू बढ्दै जाँदाखेरि फाइनल्ली ब्रेकआउट गर्न सक्ने चान्सेस पनि हुन्छ। यो एरियामा प्रफिट बुक गरेको छौँ भने पनि हामीले ब्रेकआउट पछि सस्टेन हुन्छ र ब्रेकआउट पछि रिटेस्ट हुन्छ, रिटेस्ट पछि माथि नै जान खोज्छ भने त्यो एरियामा कन्फर्मेसन भइसकेपछि बाई गर्दा बुद्धिमानी हुन्छ। यो एरियामा हामी फेरि बेच्न सकेनौँ भने फेरि त्यो एरियामा ट्र्यापमा परिन्छ है। त्यो तरिकाले हाइड्रो पावर सेक्टरलाई वाच गर्नु होला। हाइड्रो पावर सेक्टरमा आज सप्लाई जोनमा रिजेक्सन भयो, हाइड्रो पावर सेक्टर नेगेटिभ पनि भएको थियो, करेक्सन भएको थियो, फेरि बायरहरू आएको थियो। डेलीमै एकचोटि हाइड्रो पावर सेक्टरको कुराकानी गर्छौँ भने के छ त भनेर एकचोटि हेरौँ। डेलीमा के छ त भन्दाखेरि डेलीमा 7 अङ्कले पोजिटिभ चाहिँ भएर रहेछ है। यो माथि गएर यो ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बन्नु भनेको पोजिटिभ कुरा होइन। सप्लाई जोनमा छ, ब्रेकआउट गऱ्यो भने चाहिँ अलर्ट हुनु पऱ्यो, ब्रेकआउट गरेर सस्टेन भयो भने चाहिँ टेन्सन लिनु परेन। ब्रेकआउट गर्न सकेन भने चाहिँ त्यो एरियामा अलर्ट हुनुपर्छ। बिग भोल्युम आउँदा जहिले पनि घटिरहेको हुनाले अहिले सिनारियो पोजिटिभ छ, सरकार स्थिर सरकार 5 वर्षको लागि आउँदैछ, सिनारियो पोजिटिभ छ। सबै डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीको कुराकानी छ, बालेन शाह प्रधानमन्त्री हुनेवाला छन्, शपथ लिँदैछन्, सबै कुरा पोजिटिभ छ। ब्रेकआउट हुन सक्ने चान्सेस हाई प्रोबेबिलिटी छ। तर हामी वाइको पछाडि भन्दा पनि वाटको पछाडि लाग्दा बेटर हुन्छ। के गर्ने त भन्दाखेरि बेच्नु भएको छैन भने डेलीमै हेर्नुहुन्छ भने यही क्यान्डलको लो बिलो गइदियो भने चाहिँ बेचिदिने, 3880 भन्दा तल नै क्लोज गऱ्यो भने चाहिँ प्रफिट बुक गर्ने, अथवा 1Hमा 1 क्यान्डल स्ट्राटेजी लगाउन सक्नुहुन्छ, सुपर 10 लगाउन सक्नुहुन्छ, आरएसआई स्मुथ एमए लगाउन सक्नुहुन्छ। त्यो स्ट्राटेजीले हाइड्रो पावर स्टकहरूमा सेल दियो भने बेचिदिने, वाइको पछाडि नलाग्ने वाटको पछाडि लाग्ने, के भयो भने के गर्ने भनेर त्यो तरिकाले गर्ने। सेक्टर रोटेसन हुन्छ भने चाहिँ हामीले माइक्रो फाइनेन्समा देखिया छ आज टर्नओभर केही करेक्सनमा माइक्रो फाइनेन्स हेर्न सकिन्छ। नबढेको जस्तै म्यानुफ्याक्चरमा सोना जिसिआइएल खासै बढिरहेको छैन, डेभलपमेन्ट ब्याङ्कमा 400-500को जिबिबिएलहरू खासै बढिरहेको छैन, साइन बढिरहेको छैन, एमएलबिएलहरू बढिरहेको छैन, एलबिबिएलहरू बढिरहेको छैन। त्यो माथि नै जान सक्ने सिनारियो हुन्छ, टुप्पोमा पुगेको चाहिँ घट्न सक्ने सिनारियो हुनसक्छ। 70% जति स्टकहरू डिमान्ड जोनमै छ, हाम्रो 30% जति स्टकहरू सप्लाई जोनतिर छ। जस्तै आज कुन बढ्यो त भन्दा एचआरएल बढेको छ। एचआरएल बढिसकेपछि हाम्रो अर्को एनआरआइसी पनि बढ्न सक्ने चान्सेस हुन्छ। एचआरएल त बढिहाल्यो, एचआरएल क्याच गर्न सकेन भने अब के हेर्ने त भन्दा एनआरआइसी हेर्न सकिन्छ। एनआरआइसी के भएको थियो एकचोटि चार्टमा हेरौँ। यो एरियामा यो एउटा डटवाला ट्रेन लाइन ब्रेक गर्यो, यो एरियामा 60% गेन दियो। फेरि यो एरियामा एउटा ट्रेन लाइन ब्रेक गर्यो, त्यसपछि 79%को गेन दियो। फेरि यो एरियामा यो वाला ट्रेन लाइन ब्रेक गर्छ भने हामीलाई फेरि 40%को गेन दिन सक्छ। एनआरआइसी वाच गर्न सक्नुहुन्छ। वाच यसको लागि एनआरआइसी भोल्युमहरू आउनु पऱ्यो, भोल्युमहरू नआउँदासम्म बाई नगर्नु होला। यो ट्रेन लाइन ब्रेक गर्छ र एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने चाहिँ हामीलाई 30-40% लगभग लगभग 40%को रिटर्न दिन सक्ने चान्सेस एनआरआइसीमा देखिएको छ है। एनआरआइसी वाच यसको लागि राख्न सक्नुहुन्छ। अर्को एनआरएनमा पनि सेटअप ठिक ठिकै देखिन्छ। एनआरआइसीको हाम्रो बाई जोन लगभग लगभग यही एरिया नै हो है। बाई जोनहरू, टार्गेटहरू, स्टप लसहरू हजुरहरूले हेरेर मात्रै पिक गर्नु होला। यो एरियामा भोल्युमहरू अझै आइसकेको छैन, भोल्युमहरू आउँछ भने चाहिँ हामी माथिसम्मको नै टार्गेट राख्न सक्छौँ। अर्को एनआरएन फन्डामेन्टल पनि ठिकै छ, राम्रै छ र त्यति धेरै बढिरहेको छैन। त्यसको लागि हामीले एनआरएन पनि राख्न सक्छौँ है। एनआरएन पनि यो एरियामा राम्रो क्यान्डल बनाएको छ, भोल्युमहरूको कन्फर्मेसन छ भने चाहिँ वाच त्यसको लागि राख्न सक्छौँ। यो बाई सेल रिकमेन्डेसन होइन, एनआरएनमा राम्रो भोल्युम आएको छ, वाच त्यसको लागि एनआरएन राख्न सक्नुहुन्छ है। बिग भोल्युम, यो चाहिँ रिटेलरको भोल्युम हुँदैन, बिग मनीको नै भोल्युम हुन्छ। एनआरएन वाच त्यसको लागि राख्न सक्नुहुन्छ। डेलीमा सिनारियो धेरै राम्रो छ है, एनआरएन वाच त्यसको लागि राख्न सक्नुहुन्छ।
1661सम्मको एउटा टार्गेट र 1747सम्मको टार्गेट राख्न सक्नुहुन्छ। लगभग 20-21%को रिटर्न दिन सक्ने चान्सेस छ। स्टप लस 1380 बिलो क्लोज भयो भने चाहिँ बेचिदिन्छु भनेर बाई गर्न सक्नुहुन्छ। भोल्युमहरू आइरहेछ, यसमा राम्रो मोमेन्टम आउन सक्ने चान्सेस छ। लगभग 20% गेन दिन सक्ने चान्सेस छ। बाई सेल रिकमेन्डेसन होइन, एजुकेसन पर्पजको लागि हो र हजुरहरूले आफ्नो एनालाइसिस गरेर मात्रै पिक गर्नु होला। सेयर मार्केट जोखिमको क्षेत्र हो है, यसको लागि एजुकेसन पर्पजको लागि मात्रै लिनु होला, एजुकेसन पर्पजको लागि मात्रै लिनु होला र बाई सेल रिकमेन्डेसन चाहिँ होइन। मार्केटमा वाइ को पछि भन्दा पनि वाटको पछि लाग्नु होला। पोजिटिभ भयो भने चाहिँ त्यो एरियामा इन्ट्री गर्ने, नेगेटिभ भइदियो भने चाहिँ त्यो एरियामा एक्जिट गर्ने। स्ट्राटेजीमा, सिस्टम स्ट्राटेजीमा बस्ने हामी सबै कुरामा के हुन्छ त भन्दा सिस्टम हुन्छ, स्ट्राटेजी हुन्छ। अब जब गर्छौँ भने अफिस जान्छौँ, दिनभरि काम गर्छौँ, साँझ फर्किन्छौँ, त्यो के हो त? सिस्टम, स्ट्राटेजी, डिसिप्लिन हो। मार्केटमा पैसा कमाउनको लागि पनि सिस्टम, स्ट्राटेजी, डिसिप्लिन चाहिन्छ। एनालाइसिस मात्रै ठुलो कुरा हुँदै होइन कि। एनालाइसिस गर्ने त एनालिस्टहरू त कति छन्, 70-80% एनालिस्ट छन् होला, तर सबै एनालिस्टले पैसा कमाएको हुन्छ त? हुँदैन नि त। एक्चुअलमै हामीले एनालाइसिस त गर्नै पऱ्यो। एनालाइसिस गरेर हामीले लास्टमा आउने ट्रेडिङमै हो र कमाउने पैसै हो। एनालाइसिस गर्नुहोस्, ब्याक डाटा हेर्नुहोस्, 100वटा, 1000वटा, लाखवटा, 2 लाखवटा चार्ट एनालाइसिस गर्नुहोस् र त्यो चाहिँ ट्रेडिङमा उतार्नुहोस् र ट्रेडिङमा सक्सेसफुल हुनुहोस्। त्यो तरिकाले गर्नुहोस्। अरूलाई सोधेर कहिल्यै पनि हामी प्रफिटमा जान सक्दैनौँ। कुन एरियामा बाई गर्ने हो, कुन एरियामा बिग मनी इन्ट्री भएको छ, कुन एरियामा बिग मनी एक्जिट भएको छ, त्यो कुरा हामीले जसरी पनि सिक्नु नै पर्छ। र हजुरलाई क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, basic to advance smart money कन्सेप्टको class सिक्न पायो भने हुन्थ्यो भन्ने सोच्नु भएको छ भने चाहिँ हाम्रो basic to advance smart money कन्सेप्टको class चलिरहेछ। 3-4 दिन भयो बेसिकको क्लास छुटेको रेकर्डेड भिडियो पाउनुहुन्छ। अहिले नै जोइन गर्छु भन्नुहुन्छ भने पनि मिल्छ र स्मार्ट मनी कन्सेप्टको क्लास मात्रै लिन्छु भन्नुहुन्छ भने चाहिँ अब आउने सन्डेदेखि चाहिँ हाम्रो smart money concept, advance smart money कन्सेप्टको क्लासहरू अब आउने सन्डेदेखि हुँदैछ। त्यसको लागि हजुरहरूले 9857012692मा वाट्सएप गर्न पनि सक्नुहुन्छ है। आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र ग्रुपहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ र हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ 9857012692मा वाट्सएप पनि गर्न सक्नुहुन्छ। मार्केटमा हल्ला आउन सक्छ है, सप्लाई जोन 3050तिर अथवा 3200तिर यति धेरै गुड न्युज आउन सक्छ। बालेन शाह प्रधानमन्त्री भयो भनेर त्यो एरियामा गुड न्युज आइदिएला, त्यो एरियामा ट्र्याप गर्ला, ओहो गुड न्युज आयो अब मार्केट धेरै माथि जान्छ भनेर रिटेलरले बाई गर्ने, त्यो एरियामा ट्र्याप हुनसक्छ। जहिले पनि ब्याड न्युजमा कित्ता खोज्ने काम गर्छ, गुड न्युजमा कित्ता बेच्ने काम गर्छ। हामीले त के गर्नु पर्यो त अलर्ट हुनु पर्यो। डाइभर्जेन्सहरू देखिया छ, हामीलाई स्ट्राटेजीले सेल दिएको छ। वान क्यान्डल स्ट्राटेजी पनि लगाउन सक्नुहुन्छ। बढ्दै जाँदाखेरि होल्ड गर्ने, रातो क्यान्डल बन्छ भने त्यही सुटिङ स्टार टाइपको क्यान्डलको लो बिलो गइदियो भने चाहिँ प्रफिट बुक गर्ने, त्यो तरिकाले गर्दाखेरि बेटर हुन्छ है। एकदम मार्केटलाई वाच गरेर बस्नुपर्ने हुन्छ ट्रेडरहरूले। अब मार्केटमा 11देखि 3 हेरेर बस्न भ्याउनुहुन्छ भने चाहिँ ट्रेड गर्नुहोस्। 11देखि 3 मार्केट हेरेर बस्न भ्याउनुहुन्न भने चाहिँ लङ पोजिसनल गर्नुहोस्। फन्डामेन्टल राम्रो स्टकलाई डिमान्ड जोनमा बाई गर्दै जानुहोस्। मार्केट 3200 ब्रेक गरिसकेपछि लङ पोजिसनलको लागि बाई गर्न मिल्दैन, अहिले चाहिँ लङ पोजिसनलको लागि पनि बाई गर्न मिल्ने टाइपको स्टकहरू फिल्टर गरेर बाई गर्न सक्नुहुन्छ है। आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है। Thank you सबैजनालाई।